भुपेन्द्र ले कान समाएर माफी मागेका छन्। भुपेन्द्रले अब मैले यस्तो गल्ती कहिले गर्ने छैन, मलाई माफ गरिदेऊ भुन्टी भन्दै एकदमै रोई उनले कान समाएर माफी मागिरहेका छन्। दर्शकबिनहरू, भुन्टीमाथि एकदमै अन्याय र अत्याचार गरिरहेका भुपेन्द्रले भुन्टीसँग राम्रै तरिकाले माफी मागिरहेका छन्। उनले कान छोपेरै उठबस गरेरै उनले राम्रै तरिकाले माफ मागिरहेका छन्। भुन्टीको मन भने एकदमै कोमल हो, उनले पनि माफ गरिसकेकी छिन्। पहिला त उनले माफ गर्न एकदमै गाह्रो मानेकी छिन् उनलाई, किनकि उनीहरूले एकदमै टर्चर गरिरहेका थिए, भुन्टीलाई एकदमै रुवाएका थिए। भुपेन्द्र लगायत उनको भाइ बहिनी र उनको सासूले एकदमै भुन्टीलाई टर्चर गरिरहेका थिए। सिर्फ जेठाजु र ससुराले मात्रै उनलाई माया गर्थे, उनलाई सपोर्ट गर्थे, तर जेठाजु र ससुरा बाहेक उनलाई माया गर्ने कोही थिएन। सबैले उनलाई घृणा, उनलाई हेप्ने अनि उनलाई टर्चर गर्ने, उनलाई अन्याय गर्ने गरिरहेका थिए। विगतको समयमा जति पनि घटना घटिरहेको थियो सबै भुन्टीमाथि दोष लागेको थियो। अब भने त्यो सबै प्रमाण आइसकेको छ। अब भने सबै झुटको सबै दोषको पर्दाफाश भइसकेको छ। दोषीले कारबाही पाइसकेको छ, दोषी जेलमा गएर थुनिसकेको छ। अब भने घरमा रहेका भीमले पनि माफी मागिसकेका छन् भुन्टीसँग, तर त्यो भूमिका अनि उसको सासूले भने माफी माग्न माग्दै माग्दैनौँ हामीले भनेर भनिरहेका छन्। अब आउने एपिसोडमा भूमिकाको पनि बिहे भएर उसले एकदमै दुःख पाएको हेर्ने मन कसलाई छ दर्शकबिनहरू? यो हेर्ने मन छ भने कमेन्टमा भूमिका लेख्न नभुल्नुहोला। अनि दर्शकबिनहरू, हाम्रो च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला अनि एउटा कमेन्ट अनि एउटा लाइक पनि गर्न नभुल्नुहोला। अब आउने एपिसोडमा भुन्टी भाग कस्तो हुन्छ होला त? अब आउने एपिसोडमा भुन्टीले सुख पाएको हेर्ने मन छ। दर्शकबिनहरू, तपाईहरूलाई पनि त्यस्तै लाग्छ होला। हामी त भुन्टी लभर हो। हजुरहरूलाई पनि भुन्टी मनपर्छ भने अब आउने एपिसोड अनि पर्खाइमा रहनुहोला। दर्शकबिनहरू, अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि कमेन्टमा भुन्टी या सुकुमाया लेख्न नभुल्नुहोला भन्दै आजको भिडियो चाहिँ यति नै।